स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो नमस्ते, आयुषना सन्चै हुनुहुन्छ र? हामी पनि ठिकै नै फाइन छौँ। अनि गुड मर्निङ र भिडियो अन्तिमसम्म हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। म चाहिँ आज बिहान नै उठेर बाबुलाई पानी तताइदिन्छु तिमुर हालेर, अनि भात पकाइसकेँ, अनि सिद्रा माछा हालेर दाल बनाइसकेँ। के भन्छ अरे, हाम्रो चाहिँ अब भोलि गएर रोप्ने तयारी गर्ने भन्ने सोच भइरह। बुवाहरू चाहिँ जोत्न जानुभएको, हामीलाई चाहिँ बिहान छिन्नु दिउँसो खाना खाएर भन्नुभयो। अनि अचार बनाएँ मैले, अचार आलुको मुछेर बनाएको यसरी यसरी हातले, त्यही भएर चाहिँ यस्तो डल्ला डल्ला भएको है। अनि हिजो देउरानीहरू माइतदेखि आयो कि रातिमा आइपुगेको थिएँ, एउटा केरा दिनुभएको थियो मम्मीले लखा भनेर लिएर आएको रहेछन्। बाहिरबाट हेर्दा यस्तो राम्रो है, ए औषधि हालेर पकाएको केरा रहेछ। यो भित्रबाट खाँदाखेरि यस्तो तर्रो हो कि, यस्तो तर्रो हो कि हिजो अलिकति खाएको, आज अलिकति खाएको, असम्म पनि तर्रो हो भनेको। यही जाबो केरा पनि खान सकेको थिएन, यति धेरै तर्रो हो कि यो। नेपालमा के गरी प्रगति होला, यस्तो विषादी हाली हाली केरा पकाउनु गरेर यस्तो राम्रो देखिन्छ बाहिरबाट हेर्दा, यति प्यालो, भित्रबाट यस्तो काँचो छ यो। मेरो कपडा धुनुपर्ने छ गाइस यति धेरै। अनि चामल चल्लाले खोपेको खोपी गरेर यहाँ लिएर बसाल्नु पर्ने, ड्रम लिएर हाल्नुपर्ने छ चामल। अब यिनी कपडाहरू धुनुपर्छ। म त मल हालेदेखि पहिलोपटक आएँ कि। ओ तिनी फुच्चीहरूले रोपिसकेछन्, बिहारै बचिसकेछ। यो र यो गर हाम्रो खासै बाक्लो त होइन, पातलो त पातलै रहेछ। पुरा मैले हात भाँचिया गरेर कपाल पुरा हातै नलागे यसरी। हेर्नुहोस् गाइस, छोरा पाएपछि यस्तो हुन्छ।
त्यो निद माने खाँदै रे सुत्ला।
निद किन लाग्ला त अनि, घर सुत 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 भने नाइ म पनि जान्छु भनी भनी आयो। अहिले त के भन्छ, हात दुख्या छ भन्छ। योले कटकटी खायो होला यहाँ, अनि भन्छ हात दुख्यो अरे यसलाई। अहिले मेरो सासु आमाले भन्नुहुन्छ कि मैले कति दुःख गरेर पाएको छोरा, अनि मैले राखेँ किन यत्रो ठुलो बनाएँ भनेर। पछि हेर छोरा, मैले त प्रुफ सुद्धा राखेको छु, तँलाई मैले कति दुःख गरेर हेरेँ। पछि भविष्यमा मलाई अरू केही नलिदिने, एउटा धोती लिइदिएस् है, आमाको मुख हेर्ने दिन धोती लिइदिएर आउने हस्। ओके भन।
मलाई या दिन्छु नि मलाई।
कति
के दिन्छौ? के दिन्छौ? मिठी? म खान्न मिठी। खान्न मिठी।
मलाई के ल्याइदिन्छौ? मलाई आमाको मुख हेर्न दिन के ल्याइदिन्छौ तिमीले मलाई? मुख हेर्न दिन के ल्याइदिन्छौ? के ल्याइदिन्छौ? केक। केक खान्न म, मलाई एउटा धोती चाहियो है। ओके भन्नु, धोती ल्याइदिन्छु नि। अब चाहिँ यति छ बिहार छिन्ने हाम्रो, मतलब ऊ त्यो गरा पनि हो हुन त, तर यो गरा चाहिँ यति छ। अब सकिन लाग्यो, यति धेरै चाहिँ छिनिसक्यौँ हामी दुईवटा नै मात्रै। बाबुले यस्तो सुतेको थियो, सुतेर उठ्यो, यस्तो सतायो, मेरो ढुङ्गै भिजेछ यहाँ। कहाँ बस्नु? ढुङ्गा भिजेछ, बस्ने ढुङ्गा। अब यति छ गाइस, अब यो सकेर चाहिँ घर जाने सोच छ हाम्रो। यति धेरै सतायो त्यसले मलाई, यति धेरै सतायो कि के भन्नु र म, खै सकिन्छ होला आज। त्यो कौलो रहेछ र मात्रै हो कि हामीले यति धेरै छिनेको, नत्र भए त साह्रो भइदिएको भए त सकिँदैन थियो होला। कौलो रहेछ, यति धेरै छिन्यौँ। 5 बज्लाइगयो, 6 बजीसम्म त सकिन्छ कि भन्ने आश छ। 6:40। फाइनली हामीले एउटा गरा चाहिँ बिहार गोरिसक्यौँ भन्दा चाहिँ कारिसक्यौँ, के भन्छ, कारिसक्यौँ, गोरिसक्यौँ, उखलिसक्यौँ। बाबु भइदिएको भए त सायद यतिखेर सकिन्थेन होला, किनकि उसले मामी मामी गरेको गरी गरेको थियो, त्यही भएर अलि ढिलो ढिलो भइरहेको थियो। अहिले त घर लगेर छोडिदियो भएर चाहिँ छिटो भयो। सुतेको थियो, सुतेर उठेर पानी भने पानी खुवाउन लागेको, भोक लाग्यो मलाई त गर्छ भनेको, किन त्यस्तो मान्छे छ त्यो। अनि घर लगेर आफ्नो अङ्कल हुने लगेर छोडिदिएर आएको। एउटा गरा चाहिँ उखालिसक्यौँ। अब भोलिको तयारी चाहिँ बिजोग हुने वाला। देखाउ न हामीले कसरी उखालेको पुरै बिहारहरू। डल्ला डल्ला खाना अझै पखाल्नु पर्ने। यो गरा छिनिसकेको, तर सिसाले छिनेको टाट्टै चिनिएको हो, ज्यादा भाग चुड्डाएको रहेछ। मैले यहाँ बिचमा छिनेको, यसले छिनेको यसरी चिनिराखेँ। यतिदेखि यता तिनले छिनेको, यतिदेखि यता मैले छिनेको, यहाँसम्म यहाँसम्म। यतातिर ज्यादा चुट्टीको हो, यतातिर कम चुट्टीको हो। मैले त धेरै धेरै छिनेको छैन क्या। यतिसम्म छिन्नलाई यतिसम्म छिनिसकेको थिएँ, यतिसम्म यी यहाँ चुड्डेको सम्म, त्यो लाइनदेखि यहाँसम्म। अनि यी चिनिन्छ है तिनले छिनेको, यतातिर तिनले छिनेको, यतातिर मैले छिनेको, अनि यतातिर पनि चिनिन्छ है। यी यो छेउमा होइन, यो छेउमा तिनले छिनेको भनेर चिनिन्छ है। टाट्टै चिनिरहेको छ भने ए फेरि कसरी चिनिन्छ? तैँले त कति नछिनेको जस्तो भन्नु होला। म तपाईँहरूलाई देखाउँछु प्रुफ। यहाँदेखि हेर्नु, यो भाग यता साइड र यता साइड हेर्नु न। ए यता छुट्टी है, यता छुट्टी है। अनि यता पनि देखाउँछु म। ए यता छुट्टी है, यता छुट्टी है, हेर्नु। ए देख्नुभयो? ए मैले यतातिर छिनेको, यही यतातिर, तिनले चाहिँ यति छिनेको। यति छिटो छिन्छन् तिनले, यति छिटो छिन्छन्। अनि छिटो छिन्दाखेरि चाहिँ त्यो छिटिएको हो कि तिनले ज्यादा छिनेको हो खेतमा आएर। यसरी घुमेर उहाँबाट घुमेर यहाँ आएको हो नि त यिनी छिन्दै। म त उति यहाँबाट उहाँ गएँ, उहाँबाट फेरि यसरी घुमेर उतिसम्म गएको। राम्रोसँग पखालेको, यसरी पखालेर लग्ने सजिलो हुन्छ भनेर यसरी पखालेको थिएँ थोरै। यो चाहिँ यहाँ राखेको हो, बाँकी अरू चाहिँ उता बाबुको चप्पल पनि हेरेछ उता खोलामा छ्याप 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 पारेर छिटो पखालेर घर लग्ने हुन्छ भनेर क्या, झ्याप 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 पारेर लग्ने भनेर चाहिँ उहाँ चाँचेको हामीले खोलामा झ्याप झ्याप। कस्तो फिल आइरह खोलामा झ्याप झ्याप पार्दाखेरि, राम्रो हुन्छ? उहीँ गरायो हुन्थ्यो भन्ने भइरह कि यही सजिलो छ भन्ने भए बोक्ने सजिलो न कि छ्याप छ्याप पार्ने भन्ने। एउटा गराको ब्यार हेर, हामीलाई पानीले रुझाएर हेर यहाँ यस्तो हरिबिजोग पाऱ्यो। ऊ भलै आयो, यति ठुलो पानी आएको थियो कि दुईले यहीमा बोकेर लग्न लाग्यौँ, 7 बजिसक्यो कि। पानी यस्तो चुहिरहेको नि यहाँ, टप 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 गरेर राति परिसक्यो कि। एउटा गराएको दुईटीले मात्र बोकेर ल्याइदियो त्यहाँ। माथिदेखि लिएको उहाँ लग्नु पर्ने थियो, लाइट बलिसक्यो घरमा उहाँ झिल झिल झिल। हामी चाहिँ अहिले जानु लाग्यो यसरी। के हो रे, के हो रे साने? म चाहिँ घर आइपुगेँ, तर यहाँको रियाको हेर्नु न यहाँ। हेर कति ठुलो कटर छ त्यहाँ। के किरा आएर किन यस्तो किरा खानु मेरो रुममा पुरै छाडिदियो कि यस्तो छ नि हुक्क पारे त्यो खाटमुनि झन् कम धेरै हुन्छ नि पुरै कस्तो हुन्छ कस्तो किराहरू क्या। अब भोलिबाट चाहिँ हाम्रो रोप्ने स्टार्ट हुन्छ सुरु। अब चाहिँ खाना बनाउनु पर्छ, खानुपर्छ, 7:30 हुन लागिसक्यो समथिङ। अबदेखि चाहिँ मेरो भिडियो ढिलो नै आउँछ, मलाई थाहा छ राम्रोसँग, किनकि यतिखेरसम्म हामी खेतमै हुन्छ मलाई सायद। टाढा छ नि त खेत, अब यहाँ पो अझ के भन्छ अरे त्यहीँनिर थियो बिहार छिनेर अझ छिटो भयो, नत्र भए अब खेत रोप्ने टाइममा त ढिलो नै आउँछ होला। मेरो त भोलि त 8 बज्छ होला, 8:30 पनि हुन्छ होला। भिडियो हेर्ने वेटिङमा बसेको मान्छेहरू रिसाएर बरु भिडियो नै हेर्दैन पनि भन्नुहुन्छ होला, तर के गर्नु अब धेरै टाढा, अब छिट्टो घर फर्किन्छु भिडियोको लागि भनेर पनि भएन। हुन त मान्छेहरूले त्यो भिडियोको लागि चाहिँ कस्तो गरेको हुन्छ नि त, तर के गर्नु अब राम्रो कन्टेन्ट यताउति भइदिएको भए त भिडियोकै पछि लाग्नुहुन्थ्यो। नरिसाइदिनु होला। यस्तो घाँटी खसखस खस गरिरह, मेरो पुरा कसले सिकिरह, त्यसको भोलि बिहान मुख जाम भइजाओस्, सासै नआइजाओस्। यही भन्दै आजको भिडियो चाहिँ म अन्त्य गर्न चाहेँ। त्यो कस्तो राम्रो गुलाब देखेको हाम्रो ऊ त्यहाँनिर बाबा। यही भन्दै आजको भिडियो चाहिँ अन्त्य गरेँ। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। बाई भनिदेऊ, बाई भनिदेऊ न।
यस्तो यस्तो मान्छेहरू पनि छन् गाइज। Bye guys. यी यसको आँखा देखाउने उता।
केमा छ?
बाई गरिदेऊ गाइज। उहाँ गरिदेऊ।